सहकारी मार्फत महिलाहरूको सशक्तिकरण र सबलीकरणमा महत्त्वपूर्ण योगदान छ। स्रोतमा पहुँच वृद्धि गर्नको लागि र महिलाहरूको सशक्तिकरण गर्नको लागि, महिलाहरूको क्षमतामा आफै निर्णय गर्न सक्ने क्षमताको वृद्धि गर्नको लागि पनि सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यदि हिजो आफूले दुई चार रुपियाँ कमाउँदा पनि सजिलैसँग आफ्नो नाममा राखेर आफैले खर्च गर्न पाउने स्थिति हिजोको दिनमा थिएन। आजको अवस्थालाई हेर्दाखेरि महिलाहरूले आफै आफ्नो पैसालाई जोगावट गरेर, बचत गरेर र आफूलाई चाहिने बेलामा आफ्नो आवश्यकता, आफ्नो गर्जो टार्ने जस्ता कामहरू र एउटा सेयर पनि बन्दै जाने हुनाले उनीहरूको आफ्नो निर्णय अनुसारको सेयर वृद्धि गर्ने, खर्च गर्ने जस्ता कामहरूमा पनि महिलाहरूको भूमिका महत्त्वपूर्ण भएको छ। त्यसले गर्दाखेरि एउटा ग्रामीण लेभलमा बसोबास गर्ने महिलाहरू जसले चाहिँ थोरै आफूले आम्दानी गरेर त्यसबाट आएको पैसालाई चाहिँ कसलाई अरूलाई दिएर नै खर्च गर्ने कुराहरू हुन्थ्यो भने होइन, अहिले त यो पैसा मेरो नाममा बचत गर्नुपर्छ, मेरो खातामा रहन्छ, यसले गर्दाखेरि भोलि म मेरो अप्ठ्यारोमा यसले काम गर्छ भन्ने खालका जस्ता कुराहरू पनि आइरहेका छन्। गाउँका दूर दरारमा रहेका महिलाहरूलाई सानोतिनो पैसा बचत गर्नको लागि बैङ्कहरू त्यहाँ पुग्दैनथे, घर दैलो सेवा दिने त्यहाँ बैङ्कहरू पुग्दैनथे। त्यसले गर्दाखेरि महिलाहरूलाई आफ्नो सानो सानो पैसाहरू जम्मा गर्ने र चाहिएको बेलामा निकालेर आवश्यकता परिपूर्ति गर्ने कामहरू महिलाहरूमा भएको छ। यसले गर्दा महिलाहरूको आर्थिक हिसाबले सबल हुने कुराहरूलाई पनि यसले एकदमै जोड दिएको छ भन्ने मलाई लाग्छ। र त्यस्तै गरी अर्को आय आर्जनसँग जोडिने कुराहरू पनि हुन्छन् सहकारीबाट। त्यसले गर्दा आफैले ऋण निकाल्ने र आफ्नो नाममा आफैले व्यवसाय सञ्चालन गर्ने जस्ता कामले पनि अझ महिलाहरूलाई मजबुत बनाउनलाई सहकारीले थप योगदान दिइरहेको छ। र यो कुराहरूमा हामीले यही ठाउँमा मात्रै बसेर मात्रै होइन कि गाउँघरमा कुना कन्दरामा गएर पनि यसको सचेतीकरण गर्ने र अलि सबल सक्षम सहकारीहरूको बारेमा जानकारी दिने र उहाँहरूलाई कुन ठिक हो त भनेर चुज गर्ने, चोइस गर्ने आधारहरू पनि हामी खडा गरिदिनुपर्छ। जसले गर्दाखेरि उहाँले अहिले आफूले मात्रै होइन, आफू पछिका सन्तति बच्चाहरूको लागि पनि राम्रो र महत्त्वपूर्ण भूमिका निर्वाह गरेर उहाँहरूलाई आजैदेखि बचत गर्नुपर्छ, जीवनको समृद्धि नै बचत हो भन्ने खालको कुराहरूमा पनि उहाँहरूले प्रेरणा दिएर आफ्ना बालबालिकाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। त अर्को कुरा चाहिँ हामीले महिलाहरूकै सवालका कुराहरू उठ्दाखेरि अब अहिले महिलाहरूको हिसाबले हेर्दाखेरि आफ्नो नाममा स्रोत हुने कुराहरू एकदमै कम हुन्छ र नवदुलहीहरू स्वागत गर्ने जुन कार्यक्रमहरू हामी राखेका हुन्छ सहकारी मार्फत, त्यसले गर्दा आफू स्रोतसँगै जोडिएर एउटा सम्पत्तिमा पहुँच वृद्धि गर्दै ढोकाबाट भित्र छिर्ने पद्धतिको पनि विकास भएको छ। त्यसले गर्दा यो सबभन्दा परिवारमा हेप्ने प्रवृत्ति भनेको उसँग सम्पत्ति नभएकै कारण बढी रहेछ। शिक्षा हुँदा पनि सम्पत्ति एकदमै महत्त्वपूर्ण कुरा जोडिँदो रहेछ। त्यसले गर्दाखेरि सशक्तिकरणको पहिलो आधार नै स्रोत हो भन्ने खालको कुराहरू पनि हामीले कता कता पाइरहेका छौँ। त्यसैले यो कुराहरूलाई सहकारीले एकदमै उजागर गरिरहेको छ। महिलाहरूको सशक्तिकरण हुने कुरा, आर्थिक हिसाबले सबल हुने कुराहरू पनि सँगसँगै जाने गर्छ। र यो अहिले हामी 111औं अन्तर्राष्ट्रिय नारी दिवसको सवालमा पनि छौँ र यो 111औं नारी दिवसको सबैजनालाई सुख शान्ति समृद्धिको कामनासहित नारी दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।